ला प्रकाश दाईको आमा पो हुँदो रहेछ। आमा, हेलो प्रकाश दाई, प्रकाश दाई, तपाईँको आमा यहाँ तल जङ्गलमा लड्नु भएको, तपाईँ तुरुन्तै आउनु त।
काका बिस्तारै आउनु है, लड्नु होला।
के भएछ त भाउजूलाई बाबु?
अब के थाहा काका।
जाउँ जाउँ छिटो जाउँ।
लौ न आमा, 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 के भयो तपाईँलाई? के भयो के तपाईँलाई? यस्तो जङ्गलमा किन आउनु भएको के? लौ न काका, के गर्ने? आमालाई के भयो? कोही पनि छैन यता फेरि। आमा उठ्नुहोस् न, आँखा खोल्नु न भने। लौ न काका, के गर्ने अब?
भाउजू, भाउजू, भाउजू। प्रकाश बाबु बेहोस मात्र हुनुभएको छ आमा, केही भएको छैन। भाउजू,
आमा के भयो के तपाईँलाई? उठ्नु न भने के, आँखा खोल्नु न एकचोटि।
भाउजू, भाउजू, भाउजू।
के गर्ने होला
प्रकाश बाबु केही भएको छैन आमालाई, बेहोस मात्र हुनुभएको रहेछ। अब हस्पिटल लैजाने कि के गर्ने?
काका? पहिला हस्पिटल भन्दा पनि घरमा लिएर जाउँ, अनि उतै सल्लाह गरौँला। अहिले चाहिँ घर लिएर जाउँ।
ल ल लैजाउँ लैजाउँ ल।
ल उठ्नु त काका बिस्तारै।
लौ न नि, आमालाई के भएछ फेरि?
ल त्यहाँ आउँछु।
ल यहाँ राख्नुहोस् त।
अलि अलि त्यसलाई फरक पार, फरक फरक पार। बा यता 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 आउनु त काका।
बिस्तारै बिस्तारै बिस्तारै,
अलि अलि पर सार्नु त, अलि पर,
अलि बिस्तारै गर्नु त।
अलि पर। तिमी गएर पानी लिएर आउँछौ। आमा लौ न, आँखा खोल्नु न। आमा लौ न काका, के गर्ने होला? आमा त आँखै खोल्नुहुन्न, के गर्ने अब? तपाईँ आफै भन्नु न, यत्रो बेर भइसक्यो। आमा लौ न काका, के गर्ने
बाबु यसरी आत्तिनु हुँदैन, अब एकछिन हेरौँ, केही सिप लागेन भने हस्पिटल लैजाउँला।
के गर्ने? मेरो त मोहनै हातिसक्यो भने।
आत्तिनु हुँदैन बाबु, ठिक छ अहिलेसम्म।
ए पानी ल्याऊ।
भाउजू खोइ पानी यता ल्याउ त। भाउजू, भाउजू, भाउजू।
आमा उठ्नु,
बुहारी लाउ त यो अङ्कल ल्याउ त।
ल उठ्नु आमा बिस्तारै।
उठौँ भाउजू, भाउजू उठ्नुहोस्।
अलि यता सर्नु, अलि यता, अलि यता, यता कुनामा काका अलिक माथि सार्नु, अलि अलि अझ अझ अझै माथि आउनु।
खै अरू लगाइदिनु त आमालाई।
यो अरू राख्नु त।
भाउजू अलि यता गर्नु त।
ल काकाले राख्नु त।
म यहाँ कसरी आए बाबु? मलाई कसले ल्यायो यहाँ? अनि मेरो आँखामा पानी छ्यापेको किन?
भाउजू, तपाईँलाई यहाँ हामीले ल्याएका हौँ। तपाईँ तल जङ्गलको बाटोमा अचेत अवस्थामा लडिरहनु भएको थियो है प्रकाश बाबु?
आमा, मैले त तपाईँलाई त्यो अवस्थामा देख्दाखेरि मेरो त अंशले ठाउँ नै छोडेको, धन्न केही ठुलो चोट लागेको रहेनछ। मेरो त मुख नै आत्तिएको थियो आमा।
आमा, तपाईँ कतै जाँदै हुनुहुन्थ्यो? कसरी लड्नुभयो? के कसैले हातपात गर्यो? खासमा कुरा के हो भन्नुहोस् न आमा।
आमा, तपाईँलाई कसैले केही गरेको हो भने मलाई नढाँटिकन भन्नुहोस्, मैले ठिक गर्न जानेको छु।
बाबु, मलाई कसैले केही गरेको होइन। म तलको खेतमा जाँदै थिएँ, एक्कासी। खासमा भएको यही हो छोरा। त्यसपछि मलाई केही पनि थाहा भएन। धन्न तिमीहरूले मलाई यहाँ ल्याएछौ। जिउनै कस्तो गाह्रो भइरहेछ।
आमा, के होला त त्यस्तो? पहिला पहिला पनि त्यहाँ त्यस्तै देखिन्थ्यो र कुरा के हो?
बेला बेलामा त्यो ठाउँमा त्यस्तो देखिन्छ भनेर त मैले पनि सुनेकी थिएँ। खासमा कुरा के हो आमा?
के हुनु नि, कसैको आत्मा भट्किएर त्यही आत्माले दुःख दिएको हो नि। हेर प्रकाश, तँलाई पो थाहा छैन त, त्यो जङ्गलमा तेरो ठुलोबा झुन्डेर मरेका थिए। अब त्यही आत्माले हामी सबैले दुःख दिने भयो।
आमा, काका के भन्दै हुनुहुन्छ? मलाई त तपाईँले पहिला यस्तो कुरा कहिले पनि भन्नुभएको थिएन त। खासमा कुरा के हो?
यस्तो कुरा म कसरी भनौँ? तिमीहरूलाई यो कुरा मैले भनेको भए घाँस दाउरा गर्न तिमीहरू जङ्गल जाने नै थिएनौ। घाँस दाउरा गर्ने जङ्गल हाम्रो त्यही हो। अनि मैले कसरी भनौँ? मलाई पनि त्यही आत्माले यस्तो गराएको हो जस्तो लाग्छ।
यो सबै भ्रम मात्रै हो। मलाई त यस्तो कुरामा विश्वासै लाग्दैन।
बुहारी, यस्तो भन्नुहुन्न, हामीले यस्तो कुराको पनि विश्वास गर्नुपर्छ। यसरी दुःख दिने भनेको आफ्नो कुल कुलायनको राम्रोसित पूजा भएन भने पनि यसरी दुःख दिन्छ।
काका, मलाई त यस्तो कुराको एकदमै विश्वास लाग्छ। आमा, काका, अब के गर्ने त हामीले? के न के उपाय त गर्नै पर्यो नि।
देवदेवता कुल पितृलाई सम्झेर धुप हाल्नु आफै ठिक हुन्छ। ल प्रकाश, कुरा यही हो, आत्तिनु पर्दैन, सबै ठिक हुन्छ। केही पर्यो भने मलाई भन्नु। अहिले ल अलि हतार छ, म निस्केँ। ल भाउजू, म निस्किन्छु अहिले।
बाबु, हजुरलाई धेरै धेरै धन्यवाद यति सहयोग गर्नुभएकोमा।
ए भाउजू, के धन्यवाद यति कुराको लागि पनि।
ल काका ल, पछि केही पर्यो भने म भनौँला नि।
ल ल बाबु ल।
हस् हस् हस्। ल तिमी पनि खानासाना बनाउनु। आमा अहिले त ठिक छ नि?
अलिक गाह्रो भएछ बाबु।
ल अब आराम गर्नु, केही पनि हुँदैन। पिर चिन्ता मानेर के हुन्छ र?
अब मजा आउने भयो। त्यो प्रकाशको परिवारलाई कहाँ छोड्छु र? फेरि यसै बेला त्यो आमा बिमारी भइछे। अब यस्तो मौका कहाँ छोड्छु र म?
होइन हौ सानो मालिक, के हो आज त अनुहारमा बेग्लै चमक छ त, सधैँ 12 बजे जस्तो देखिने अनुहारमा। होइन, यसको राज के हो?
टाटे, आज म साह्रै खुसी छु। मेरो वर्षौँदेखिको सपना पुरा हुने भयो नि अब।
ल यो त साह्रै खुसीको कुरा हो नि। खासमा कुरो चाहिँ के हो? म त तपाईँकै मान्छे हो त, मलाई त भन्नु न।
ल सुन, तर यो कुरा कसैलाई भन्ने होइन नि, फेरि सबै चौपट हुन्छ।
म कसैलाई भन्दिनँ क्या मालिक, चाँडो भन्नु न, मलाई सुन्न कस्तो हतार भइसक्यो।
आज मैले त्यो प्रकाशकी आमालाई बोकेर ल्याउँदै गरेको देखेको थिएँ, पक्कै पनि बिमारी भएको हुनुपर्छ। अब मजा आउने भयो।
ल कस्तो कुरा गर्नुभएको हजुरले, यस्तो बेलामा पनि खुसी हुने हो र? तपाईँको पेटमा अलिकति पनि हरि भन्ने चिज रहेन रहेछ, यस्तो पनि बोल्छन्? पाप लाग्छ, तपाईँ त पापी नै हो।
के भनिस् रे, के भनिस् रे? अब चाल पाइस्, मेरै नुन खाएर मलाई नै नराम्रो सोच्ने, पापी भन्ने।
सानो मान्छे ठुलो कुरा गरे जस्तो हुन्छ। अब यस्तो बेलामा सबैले मेरो सहयोग गरौँ भनेर भन्न खोजेको, हजुर बेकारमा झापा टार्नुहुन्छ।
जान त जा, गर सहयोग गर। तिनीहरूका सन्तालाई हातले पैसा दियो, खुट्टालाई शास्ति। अहिलेसम्म कहाँ पैसा उठाउन सकिस्?
हुन त तपाईँले भनेको कुरा नि ठिकै हो, लगेपछि त दिन जानुपर्छ नि।
त चिन्ता नगर टाटे, पैसा उठाउने सूत्र मैले लाइसकेँ। अब त मैले भनेको मान्दै जान।
तपाईँले भनेको म मान्दिनँ होला त, सबै कुरा मान्छु नि। बरु अहिले म लाग्छु।
ल ल जा जा।
बुहारी, मलाई यस्तो थालमा भात खान दिएको तैँले होइन, गर्न खोजेको के हो?
आमा, मैले त राम्रैसँग मोलेको थिएँ त, भित्र राख्दा केही पर्यो होला नि त।
कति सजिलै भित्र राख्दा फोहोर पऱ्यो होला भन्छस् हँ? बरु सिधै भन्न, जुठो थालमा भात खुवाउन खोजेको हो भनेर।
आमा, किन यस्तो पाप बोल्नुहुन्छ? मैले जानी जानी गरेको होइन नि।
फेरि पनि मुख चलाउँछस्, माझ्यो भाँडा पनि। यदि राम्रोसित माझ्न सक्दैनस् भने तेरा माइतीका बाबुआमालाई लिएर मोजा। हुन त बाबुआमा भए पो माझ्न आउँछन्।
आमा, म सब कुरा सहन सक्छु, तर हुँदैन भएका मेरा बाबुआमाको नाम लिएको सहन सक्दिनँ। अब पनि यसरी नाम लिनु भने म भन्दा नराम्रो कोही हुने छैन।
के राम्रो हुँदैन? के गर्छस् मलाई? मर्छस्? ल मर मर। के गर्छस् तैँले? के गर्छस् भने?
आइया बाबा। आमा, आमा, मलाई माफ गरिदिनु आमा, मैले जानी जानी होइन। आमा, जानी जानी होइन मैले। आमा, आमा, मलाई माफ गरिदिनु, मैले जानी जानी होइन। आमा, आमा, मैले जानी जानी होइन। आमा, मैले जानी जानी होइन, जानी जानी होइन।
के तमासा हो यो तिमीहरूको सासु बुहारीको? हँ, के तमासा हो यो तिमीहरूको सासु बुहारीको? दुनियाँ गाउँले तमासा देखायो होइन?
आज त यिनी आएर बसिस्, फेरि पनि त्यस्तो मुखमुखै लागिस् भने च्यान पारिदिन्छु तेरो।
तैँले किन कहिले बुहारीलाई देखिसर्नस्? तैँले गर्दा यो घर नर्क भएको छ, नर्क, बुझिस्?
म यो घरमा बस्दा नर्क भयो होइन? खैले मेरो चप्पल। ल अब तिमीहरू छोरा बुहारी भएर बस मोज गरेर गएँ म।
बुवा, आमालाई रोक्नुहोस् न, अहिले आवेगमा आएर केही नराम्रो भयो भने त हाम्रो घर त बर्बाद हुन्छ।
के को रोक्नु नि यसलाई? यो अहिले लरक्क पऱ्यो, यही घरमा आउँछ, घुर्की देखाकी मात्रै हो यसले। तिमी भाँडा माझ।
यो रात दिनको कचकच सुन्नुभन्दा यही डोरीले पासो लाएर झुन्डिन्छु बरु। आज बुढाले पनि थर्काए, अब म बाँच्दिनँ। ऊ बेलामा छोराले घर छोडेर जाने बेलामा रोकेको भए यतिसम्म हुन्थेन होला।
हेलो बुढी, के भयो? एकछिन के घरबाट निस्केको थिएँ, फोन गरिहाल्नुपर्छ?
बुढा, कुरा त्यस्तो होइन। आमा घरबाट निस्केर हिँड्नु भएको छ, आफ्नो कपडा पनि सबै लिएर जानुभएछ। कता जानुभयो केही थाहा छैन, खोज्न पर्यो।
ए भनेपछि अब हुँदा हुँदै आमालाई पनि घरबाट निकालिस्? पक।
मैले निकालेकी होइन, बुवासँग भनाभन भएर घरै छाड्नु भएको हो।
केही गरी आमाको ज्यान तलमाथि केही भयो भने तिमीहरू ससुरा बुहारी जिउँदो रहँदैनौ। ल राख।
बाबु छोरा, मलाई माफ गर्दे। त जहाँ छस् खुसी रहनु। म सौतानी आमा भए पनि तँलाई मैले धेरै माया गर्छु बाबु। म यो संसारबाट टाढा जाँदैछु बाबु। म घरबाट निक्लिँदा सबैलाई राम्रो हुन्छ भने म यो संसारमा किन बाँच्ने? बाबु छोरा, बुवा बुढो भइसक्नु भएको छ, बुवाको ख्याल गर है। तिमीहरू मिलेर बस्नु।
आमा, आमा पख्नु न आमा, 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 के गर्न लाग्नु भएको? किन मर्न लाग्नु भएको? आउनु, यहाँ बस्नु आमा। आमा, आमा, तपाईँको यो के पागलपन हो? तपाईँ किन यसरी मर्न खोज्दै हुनुहुन्छ? आमा, तपाईँलाई हामीले कहिले पनि सौतिनी व्यवहार गरेनौँ, आफ्नै आमा जसरी राखेका छौँ। तपाईँलाई हामीले धेरै माया गर्छौँ आमा। तपाईँ यसरी हामीलाई छोडेर जानुभयो भने त हामी के गर्ने? आमा, यस्तो पागलपन नदेखाउनुहोस्, हिँड्नुहोस्, घर जाउँ।
बाबु, अब म त्यो घरमा जान्न। तेरो बुढी र तेरो बा भएर मलाई निकाले।
म जाँदिनँ बाबु, म जाँदिनँ अब। तँ जा बाबु, तँ जा गर, मलाई यस्तै हालतमा छोड्दे बाबु, छोड्दे, तँ गर जा।
आमा, तपाईँ पिर नगर्नुहोस्। ती ससुरा बुहारीलाई आज म मेरो तागत देखाउँछु। जाउँ आमा, घर जाउँ, जाउँ।
जान्न बाबु, म जान्न,
होइन आमा, जाउँ घर। आउनुहोस्,
मलाई यही हालतमा छोड्दे बाबु, म जान्न। तँ जा बाबु, तँ जा।
आउनुहोस् आमा। ती ससुरा बुहारीलाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। आउनुहोस्, बिस्तारै आउनुहोस्।
कस्तो तनाव दिए, कहाँ गयो होली, के गर्दै होली। मैले पनि आफ्नो रिस थाम्न नसकेर घर छोडेर जा भनेर भनिहालेँ। न कतै गएर आत्महत्या पो गर्ने हो कि। जे जस्तो भए पनि बुढी त हो, माया लागिहाल्छ। बुढी नहुँदा घरै अँध्यारो हुँदो रहेछ। भएन, खोज्न त जानु पर्यो।
मुना, ए मुना, बाहिर निस्कि।
आमा, तपाईँ?
तैँले मेरो आमालाई घरबाट निकाल्ने दुस्साहस कसरी गरिस्?
मैले निकालेको हो र तपाईँको आमालाई? आमा रिसाएर आफै घर छोडेर जानुभएको हो।
निक्लिनुको पनि कारण हुन्छ, त्यो कारण भनेको तै होस्। तँ हिजो आएको जैरीले मेरो आमालाई निकाल्ने तेरो यत्रो हिम्मत?
भयो छोरा भयो, मेरो कारणले किन झगडा गर्छौ तिमीहरू? तिमीहरू किन झगडा गर्छौ? म यो घरमा बसेर सधैँभरि झगडा हुन्छ भने म यही घरबाट निक्लिदिन्छु, बस तिमीहरू।
होइन आमा, यो सब झगडाको कारण यो हो। घरबाट तपाईँ निस्किने होइन, घरबाट त यो अलक्षिणी निस्किन्छ। निस्कि, आइज आइज, यो घरबाट निस्किहाल। के हेरिरहेछस्? जान्छस् कि त्यहाँ आएर मुन्टाइदिउँ?
होइन है माने, यो तेरो घाँस खाने बुद्धिले के गर्दैछस्? किन कुरै नबुझी बुहारीले निकालिस्? हँ, तेरी आमालाई निकाल्ने म, बुहारीलाई दोष लाएर निकाल्ने चाहिँ त? सक्छस् भने मलाई निकाल, आइज।
यही कुरा किन यति बेरसम्म भन्नु भएन? मूर्ति जसरी उभिरहनु भएको कारण त यही पो रहेछ। यो घर भडुवा त तपाईँ पो हो।
बाबु जा बुहारीलाई लिएर आइज, तेरो जेठानले थाहा पायो भने हामीलाई गाह्रो पर्छ। तिनीहरूले मुनाले दुःख पाएको कहिल्यै हेर्न सक्दैन।
आ होस् आमा, जाँदिनँ म। अब मेरो यसमा कुनै दोषै छैन।
ए गल्ती त गर्ने, फेरि मेरो दोष केही छैन भन्ने। खुरुक्क बुहारी लिन गइहाल त, छिटो जा भने सुन्दैस्? अझ भनेको मान्दैनस्? ल जाऊ न त।
ज्योति के गर्दैछौ हो? अनि खोइ त चिया सिया बनाएको पनि छैन, आफूलाई यहाँ भोकले पेटमा मुसा दौडिसक्यो, अनि आमालाई पनि बनाएर दिएको छैन, के हो?
होइन, मेरो चाहिँ 10वटा हात छ र कता कता भ्याउनु म एक्लैले, बनाएपछि त लगेर दिइहाल्छु नि। आफू चाहिँ गाउँ डुल्दा नै ठिक्क छ।
कहिलेकाहीँ त मिठो बोलीले बोल्ने गर न हौ बुढी। यति राम्री मान्छेले रुखो बोली बोलेको सुहाउँदैन कि?
भयो भयो, धेरै मुखले ठिक्क पार्नु पर्दैन। मलाई चेपारो घसेको मन पर्दैन। मुखमा राम्रो बगलीमा छुरा।
ए त्यस्तो चाहिँ छैन हौ, म कति कराएको काम पाउँदिनौ साँच्ची। अनि आमा चाहिँ कहाँ हुनुहुन्छ नि? आमासँग मेरो एउटा सानो सल्लाह छ।
आमा तल कोठामा सुतिरहनु भएको छ, जानु न त हजुर पनि आमासँगै गफ गर्नु, म चिया बनाएर लिएर आउँछु।
ल ल, यतिको चाहिँ हुनुपर्छ है, बुढी कसकी आखिरीमा। ल म तल आमासँग कुरा गर्दै गर्छु, चिया लिएर आऊ है त।
हस्।
बाबु आइस।
आइ आमा, कति सुत्नु भएको, धेरै सुत्नु पनि हुँदैन।
आइया
त्यहाँ अडेस लाग्नु त सिरानी हाल्नु, अलि माथि राख्नु सिरानी। आमा तपाईँलाई अहिले कस्तो छ? निकै गाह्रो भएको छ कि के हो?
खै बाबु कस्तो छ भन्नु, मेरो जिउ त ललाक लुलु भएको छ, के भएको हो कुन्नी?
आमा तपाईँलाई के भएको हो पहिला त्यो त भन्न पर्यो नि। अब भन्दै नभनिकन मैले कसरी थाहा पाउने के? अब भएको चाहिँ के हो भनौँ न। ए
आमा चिया लिनुहोस्। हजुर पनि चिया लिनु।
होइन त खाजा भन्थ्यौ त, अनि चिया मात्रै लिएर आयो, चोप्नी सोप्नी भए भए नि हुन्थ्यो। आमा केही खानुहुन्थ्यो कि?
नै बाबु केही खान्न म, चिया भए हुन्छ।
हो आमा, आजभोलि किन हो कुनी साह्रै नराम्रा नराम्रा सपनाहरू देखिरहन्छु। मलाई त लाग्छ तपाईँको शरीरमा कुनै न कुनै रोग पक्कै लागेको हुनुपर्छ। जहिले पनि मलाई तर्सनु पनि आएको देख्छु। त्यही भएर आमा के हो राम्रोसँग भन्नु पर्यो कि।
हो आमा, एकचोटि त जचाउनै पर्छ, फेरि झन् पछि समस्या भयो भने।
खै बुहारी के जचाउनु, जचाउनलाई त पैसा पनि हुनु पर्यो नि। अब कसैले ऋण दिँदैन होला, पहिलाकै त्यतिका ऋण छ।
आमा तपाईँ पैसाको कति पनि पिर नलिनु न, पैसाको व्यवस्था म मिलाइहाल्छु नि। हेर्नुहोस्, मान्छेलाई दिन नलागोस्, ऋण लागेर केही पनि हुँदैन। पैसाको जो गर्ने काम मेरो हो, तपाईँ यसमा किन चिन्ता लिनुहुन्छ? तपाईँलाई म जसरी भए पनि उपचार गराएरै छाड्छु, तपाईँ ढुक्क हुँदा हुन्छ। ल्याउ गिलास। आमा अब धेरै सुतिरहनु पनि हुँदैन, हामी गाउँमा मासतिर अलिअलि काम पनि छ, एकछिन सुत्नु, अहिले खानासाना खाने बेला भएपछि बोलाउन जाउँ। आराम गर्नु, धेरै चाहिँ गर्नु, सुतिरहनु हुँदैन आमा, आफैलाई गाह्रो हुन्छ।
कस्तो खाउँला जस्तो गरी हेरेको, पहिलोचोटि देखे जस्तो।
पहिलोचोटि देखे पनि, पहिल्यै देखे पनि, अब देखेको के अर्थ
अर्थ हुनलाई त अर्थ हुने काम पनि त गर्नु पर्यो नि।
भयो? अब ती पुराना कुराहरू सम्झेर केही फाइदा छैन।
फाइदा जति त पहिले लिइहाल्नु भयो नि, कम त सताउनु भएको थियो मलाई।
मैले मात्रै सताएको होइन है। ल तिमी पनि कस्ती थियौ जवानीमा, मलाई पुरा अनुभव छ। अनि फुलमाया कहिले आयो घरबाट?
तपाईँको र मेरो सम्बन्धको बारेमा बुढोले थाहा पाएर चौपट्टै भयो नि। मेरो त डिभोर्स भयो नि, अब म कहाँ जाउँ?
ला हो र, त्यसो भए त काइदा भयो नि, पहिलाको जस्तै रमाइलो गर्नुपर्छ। अब भेट भइरहने भयो।
गरे रमाइलो, आफ्नो दुःख सुनाउँदा सान्त्वना दिनुहुन्छ भनेको त उल्टै खुसी पो हुनुहुन्छ।
हेर फुलमाया, कुरा त्यस्तो होइन। मेरो बाध्यता कस्तो थियो तिमीलाई राम्रोसँग थाहा छ त। म कस्तो बाध्यतामा परेर बिहे गरेको भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ त।
मलाई सबै कुरा थाहा छ। पहिले मेरो जवानी हुन्जेल जवानीको रस सबै चुसिहाल्नु भयो। गाला चाउरी पर्दै गएपछि कसलाई पो मनपर्छ र? मलाई यस्तो गर्नुभएको तपाईँलाई कहिल्यै भलो हुँदैन।
मलाई किन यति धेरै आरोप लगाउँछौ फुलमाया? जोडी भन्ने चिज माथिबाट भगवान्ले पहिले नै मिलाएर पठाएको हुँदो रहेछ। मेरो पनि त्यही भयो।
भयो, धेर पारक पार्नु पर्दैन। यो केटा मान्छेको त जातै यस्तै हो।
अब जे जे भने पनि सहनै पर्यो नि। ल म त जान्छु।
होइन, म नि त्यहाँ तलसम्म जान लागेँ कि, जाउँ न तलसम्म सँगै।
जाने र मेरो माथि अलिकति काम थियो र हिँडेको।
जाउँ न के, जाउँ तलसम्म सँगै जाउँ।
अब तिमीले भनेपछि जानै पर्यो नि, हिँड नि त हिँड।
प्रकाश दाई, किन अनुहार त मलिन छ त, के भयो?
खै टाटे, के भनौँ के, यो गरिब भएर जन्मिनु पनि साह्रै अभिशाप रहेछ। न मरिजान सक्ने न गरी खान सक्ने, साह्रै तनावमा छु हो।
किन प्रकाश दाई आज साह्रै भावुक कुरा गर्नुभयो त? तपाईँ जतिको मान्छेले यसरी हरेस खानु हुँदैन। समयले मलाई जतिको तपाईँलाई त ठगेको छैन नि।
हेर, तेरो दुःख तैँसँग छ, मेरो दुःख मैसँग छ, बस घटीबढी मात्र हो बाबु।
दाजु, मान्छे जन्मेपछि जुनसुकै दुःख कष्ट पनि सहनु पर्दो रहेछ।
टाटे, म त ती सानो मालिककोमा जान लागेको, तिनी कता छन् होला? अब तँ त तिनीको चम्चे हो क्यारे, तँलाई त थाहा होला नि।
त्यति साह्रो पेलेर पनि नभन्नु न दाइ, चम्चा नै त नभन्नु न। आज तिनी एकदमै मोडमा छन्, बरु गइहाल्नुहोस्, आज काम बन्छ।
ए हो र भाइ, ल त्यसो भए म गइहाल्छु, पछि भेटौँ है त।
ल दाइ ल।
ओहो माने दाइ, के भयो तपाईँलाई? साह्रै निराशमा देखिनुहुन्छ त। जहिले पनि फुकेको राँगो जसरी हिँड्ने मान्छे आज त सुतेको बाघ जस्तो हुनुभएको छ त। के भयो?
प्रकाश भाइ, मलाई आज ठुलो आपत परेको छ। तिमीबाट एउटा सानो सहयोग चाहियो भाइ।
कस्तो सहयोग हो? पहिला सहयोग भन्नु न, म गरिहाल्छु नि।
आज घरमा सानो भनाभन पर्यो, बुढीले घर छोडेर हिँड्दै अब आउँदिनँ भनेर भनेकी छे। बाउले बुहारी नलिकन घर नआइज भनेको छ। अब म के गरौँ?
अब के गर्नु नि, बुढी आफ्नै हो क्यारे, ससुराली जाने बुढीलाई फकाएर लिएर आउने। हेर्नुहोस् माने दाइ, एकपटक ससुराली जानुहोस् अनि राम्रोसँग कुरा गर्नुहोस्। तपाईँका जेठान एकदमै मनकारी छन् क्यारे।
छन् मनकारी, तलतिर बगाएर मासतिर खोज्न जान पर्ने खालका छन्।
ल ल माने दाइ, कुरा राम्रोसँग मिलाएर लिएर आउनु होला, धेरै पिर लिनु हुँदैन। अहिलेलाई म गएँ।
हे ईश्वर, तिमीले बनायौ पहिले सबै यो पृथ्वी अनि त्यसमा थपिदियौ समुद्रै सबै जलवायु आकाश पनि। महिना 12वटा ऋतु छन् पनि छन् घुमिफिरी आउने, यिनकै छन् ठुलो छ प्रकृति महत्त्व ऋतुसँगै ल्याउने। प्रभावले यिनकै वातावरणमा हुन्छन् फेरबदल अनि चट्यान भिर पहरा बुट्यान र खहरे जङ्गल ठुला पर्वत। महिना 12को त।
दाइ।
बहिनी के भो, किन रोए कि? घरमा सबैले सन्चै त छ नि?
खै के राम्रो छ भन्नु र दाइ, तपाईँको ज्वाइँले मलाई घरबाट निकालिदिए।
के रे, ज्वाइँले तँलाई घरबाट निकाले अरे? होइन, तैँले त्यस्तो के गल्ती गरिस् घरैबाट ज्वाइँले तँलाई निकाल्नु पर्ने?
मैले केही गरेको थिइनँ दाइ, बुवा र आमाको बनाबन मात्र भएको थियो। त्यसपछि बुवाले आमालाई निस्केर जा भन्नुभयो। आमा निस्केर गएर छोरालाई सबै कुरा लगाइन क्यार, अनि आएर मलाई छोराले घरबाट निकालिदिनु भयो।
ए, तिनीहरूले हामीलाई चिनेकै रहेनछन् कि क्या हो? मेरी फुल जस्ती बहिनीलाई तिनीहरूले घरबाट निकाल्ने? तिनलाई मैले जानेको छु।
दाइ अब म त्यो घर जाँदिनँ, पहिला बिहा गर्दिनँ भन्दा मान्नु भएन।
चिन्ता नगर बहिनी, मैले तिनीहरूलाई जानेको छु। जाऊ भित्र, भोका राखी होला, केही बनाएर खाऊ। कुल भरान भनेर दिएको थियो, के भएको नि? बहिनी चाहिँ उस्तै हो कि ज्वाइँ त्यस्ता हुन् कि? त्यस्तो त नहुनु पर्ने। के रहेछ बुझ्नै पर्ने भयो।
सानो मालिक नमस्कार।
कहाँबाट मुन्टिस? मेरो घरमा पाइलै नराख्ने भन्तिस त, कहाँबाट आइस आज? बस।
सानो मालिक, हामी गरिबहरू हजुरहरूको घरमा किन आउँथ्यौँ र? मलाई साह्रै पैसाको आपत परेको थियो, त्यही भएर आएको हजुर।
कति सजिलै पैसा माग्न आएको भन्छस् है? पहिलाको पैसा नतिरी अर्को पैसा माग्न लाज लाग्दैन? खुर्क गइहाल, पैसा बोटामा फल्छ जस्तो गर्छ।
मालिक साहब त्यसो नभन्नु न, आमा साह्रै बिरामी हुनुहुन्छ, आमाको उपचार गर्नुपर्नेछ। म सबै पैसा हजुरको तिरिहाल्छु नि, त्यही माथि घरबारी सबै हजुरकोमै धितो राखेको छौँ त।
हेर केटा, तेरो हातमा एक सुक्खा पैसा पनि दिन्न, तेरो मलाई कुनै भर लाग्दैन। खाएर हिँड्छस् तैँले, अब मबाट पैसाको आशा नगरे हुन्छ।
यस्तो बेलामा हामी गरिबहरूको भगवान भनेकै हजुरहरू त हो नि। मालिक साहब यो अन्तिमपल्ट हो, पहिलाको नतिरी अब म कहिले आउँदिनँ। यो पल्टलाई चाहिँ जसरी पनि दिनु न।
हेर केटा, त मलाई जिस्काइ नराख, खुरुक्क घर जा, तँलाई त म दिँदै दिँदिनँ। तर आमाको उपचारको लागि रहेछ, तेरो बुढीलाई पठाइदे, अनि केही सोचौँला।
हस् हस् हजुर, म भोलि बुढीलाई नै पठाइदिन्छु, तर फरक चाहिँ नपरोस् है। मलाई साह्रै गाह्रो परेको छ, पैसा भएन भने त आमाको उपचार गर्नै पाउँदिनँ।
ल ल जा, पहिला बुढीलाई भोलि पठाइदे, अनि त्यसपछि कुरा गरौँला। अहिले जा,
फरक त पर्दैन नि हजुर?
सोचौँला, जा।
प्रकाश, हजुरलाई के भयो? अनुहार त मलिन छ त। के सानो मालिकले पैसा दिनु भएन र?
अह, दिएनन्। पहिलाको साउ ब्याज त्यत्तिका बाँकी छ, त्यो नतिरी फेरि पैसा माग्न आइस भनेर अकार्नु अगारे। ज्योति, यो गरिबको कोखबाट जन्म लिनु साह्रै अभिशाप रहेछ।
हेर्नुहोस्, गरिबको कोखबाट जन्म लिनु कुनै पाप होइन। किन आफ्नो जन्ममाथि धिक्कार्नुहुन्छ? मैले हजुरलाई कति पटक भनिसकेँ केही काम खोजेर गर्नु भनेर। मेरो कुरा फिटिक्कै सुन्ने होइन।
सुनेर नै के गर्नु, कुनै गतिलो काम पाए त गरिहाल्थे नि, अब कुनै कामै पाउँदैन, काम पाउनु परेन।
अँ, दुनियाँले काम पाउने, तपाईँले मात्रै काम नपाउने हुन्छ नि। ल ल, अब के के गर्ने हो गर्नु, मलाई के को मतलब।
केही न केही उपाय त लगाउनै पर्यो। आमालाई राम्रो हस्पिटलमा लगेर जँचुनै पर्छ, यसरी त कसरी हुन्छ। अँ साँच्ची, सानो मालिकले तिमीलाई पठाइदियो भनेदेखि पैसा दिन्छु भनेका छन्, भोलि तिमी गएर लिएर आऊ है।
हुन्छ नि त, यदि म गएर पैसा दिन्छन् भने भोलि बिहान जाउँला नि। हिँड्नुहोस् अब भित्र।